बोलीको पावर तपाईँले थाहा पाउनु, बोल्ने कुरामा खोल्ने र बन्द गर्ने हैसियत छ भने अब हामी स्वर्गको राज्य खोलौँ हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा, राष्ट्रमा, वर्ल्डमै। म चाहिँ परमेश्वरको राज्य संसारमा खोल्नलाई जन्मेको मान्छे हो, मलाई थाहा छ, अनि म खोल्दैछु। हालेलुया। दुष्टको किल्लाहरू तोड्दैछु, त्यसका कार्यलाई निष्क्रिय पार्दैछु, पार्छु पार्छु येशूको नाममा। हजुर, तपाईँको उत्तरहरू कति प्रश्नहरूको जवाब दिनु खोज्दै हुनुहुन्छ, अनि प्रभुले भन्छ त्यो प्रश्नको जवाब चाहिँ तेरै मुखमा छ। मुख सम्हाल, सारा कुरा सम्हालिन्छ। मुख ठिक राख, सारा कुरा ठिक हुन्छ। आमेन। यहाँसम्म कि प्रभुले भन्छ तैँले आफूलाई त्यो झिना मसिना सोच्ने होइन, घमण्ड गर्नु भनेको होइन, तर तेरो हैसियत चाहिँ माथि छ। आमेन। तैँले बोलिस् भने चाहिँ मैले बोल्दाखेरि हजुर मरेको र सड्दै गरेको लाजरस बाहिर निक्लिन सक्छ भने, इजकेलले बोल्दाखेरि हड्डीको बेसीबाट हजुर शक्तिशाली मानिसहरूको उत्पत्ति हुन सक्छ भने, तैँले बोल्दाखेरि पनि तेरो मरेको सडेको आस नलाग्दो परिस्थिति फेरि जीवनमा फर्केर हरा भरा हुन सक्छ। तपाईँहरू सबैलाई वचनमा स्वागत छ। हामी मत्ती 5:37 पदलाई हामी पढ्नेछौँ। सबैले पढौँ न ल। ल, तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्रै होस्, यीभन्दा बढी चाहिँ दुष्टताबाट आउँछन्। हाम्रो वचन कस्तो हुनुपर्छ अरे? हो भने हो, जति बोल्नु पर्ने त्यति मात्रै बोल्नु अरे क्या। एउटा झुटलाई लुकाउन सही झुट बोल्नुपर्छ भन्छ नि, वास्तविकता यही नै हो। अनि झुट चाहिँ थाहा भइहाल्छ, अनुहारबाट थाहा हुन्छ, अकमकिँदै भयो भने थाहा हुन्छ, हो कि होइन? अनि वचनले भन्छ सत्यता चाहिँ परमेश्वरबाट आउँछ, त्योभन्दा बढी चाहिँ दुष्टताबाट आउँछ। तपाईँ कसको एजेन्ट बन्ने? कसको एजेन्ट बन्ने? परमेश्वरको हो भने तपाईँ र मैले जति बोल्नुपर्ने छ त्यति नै बोल्न जरुरी छ। आमेन। किनभने हामीले सिकेका छौँ कि हाम्रो बोलीमा चाहिँ हाम्रो हजुर भविष्य छ। हामीले हाम्रो बोलीको फल खानुपर्छ भन्ने हामीले सिकेका छौँ, हो कि होइन? वास्तविकता त्यही नै हो। आमेन। हालेलुया, हालेलुया। सुन्दै हुनुहुन्छ? त्यसो हुँदाखेरि सबैले फेरि भन्नुहोस्, किन बोल्दा होसियार भएर बोल्न जरुरी छ? किन बोल्दा होसियार भएर बोल्न जरुरी छ? नम्बर 1, बोलीको, सबैले भन्छ, बोलीको पहिलो कटनी आफैले गर्नुपर्छ। कसो अरे? बोलीको पहिलो कटनी आफैले गर्नुपर्छ भने बोल्दा होसियार हुनु जरुरी छ कि छैन? तपाईँले जे बोल्नुहुन्छ त्यसको कटनी तपाईँले पहिला आफ्नै जीवनमा गर्नुपर्छ। हालेलुया। किनभने चाहिँ तपाईँले बोलेको बोली चाहिँ बिउको रूपमा काम गर्छ। किनभने बिउले चाहिँ जहिले पनि उत्पादन गर्ने काम गर्छ, हो कि होइन? एकभन्दा बढी एउटा बिउको लाई तपाईँले जमिनमा दिनुभयो भने त्यो जमिनले के गर्छ? हजुर, धेरै फल र बिजनहरू दिन्छ, हो कि होइन? अनि जमिनले चाहिँ जस्तो बिउ दियो त्यस्तै उमारिदिन्छ, हो कि होइन? हालेलुया। त्यसो हो भने सुन्नुहोस् है, त्यसो हो भने बाइबल यो कुरा क्लियर भन्छ कि मान्छेलाई परमेश्वरले माटोबाट बनाएको हो कि होइन? मान्छेलाई परमेश्वरले माटोबाट बनाएको भने तपाईँले बोलेको बोली चाहिँ बिउ हो भने सबैभन्दा पहिला हजुर कसकोमा उम्रिन्छ? अब कसमा उम्रिन्छ? यही जमिनमा उम्रिन्छ। सबैले भन्नुहुन्छ यही जमिनमा उम्रिन्छ। तपाईँले बोलेको बिउ चाहिँ तपाईँको जमिनमा उम्रिन्छ पहिला। मेरो कुरा बुझ्दै हुनुहुन्छ कि असल कुराहरू तपाईँले उमार्नुहुन्छ कि खराब कुरा तपाईँले उमार्नुहुन्छ? अनि तपाईँले उमारेको एउटा के असल कुराको कटनी गर्नुहुन्छ कि खराब कुराको कटनी गर्नुहुन्छ? कि असल फल खानुहुन्छ कि खराब फल खानुहुन्छ? तपाईँ के खान चाहनुहुन्छ? असल फल, असल दिन, शुभ दिन, पवित्र दिन, भविष्य तपाईँले कटनी गर्न चाहनुहुन्छ भने प्रिय मुखलाई सम्हाल्नुहोस्। किनभने बोली चाहिँ जहिले बिउको रूपमा काम गर्छ। अनि त्यो बोलेको चाहिँ जहिले तपाईँमा नै उम्रिन्छ पहिला। किनभने परमेश्वरले तपाईँलाई माटोबाट बनाएको, अनि माटोलाई चाहिँ हजुर जमिनलाई चाहिँ बिउ दियो भने जस्तो बिउ दियो त्यसले हजुर बिजन र फल दिन्छ। त्यसो भए बोल्दा होसियार हुनु जरुरी छ कि छैन? मैले भनेको कुरा बुझ्नुभयो?
मान्छेलाई परमेश्वरले फलामबाट बनाएको हो, हावाबाट बनाएको हो, रबरबाट बनाएको हो, कुनै ग्रह ताराबाट बनाएको हो, केबाट बनाएको? माटोबाट बनाएको। त्यसो भए तपाईँले हजुर जे बोल्नुहुन्छ पहिला त्यसको फल तपाईँले खानुपर्छ, त्यसको कटनी तपाईँले गर्नुपर्छ भने तपाईँलाई मैले अब के गर्नु जरुरी छ? असल कुराहरू बोल्नु। यदि तपाईँले असल फल खान चाहनुहुन्छ भने असल बोल्नुहोस्, परिस्थिति जेसुकै हुँदै गरोस्, तर परमेश्वरले भन्नुहुन्छ कहिले परिस्थिति बोल्ने होइन हजुर, परिस्थितिलाई हजुर को अगाडि चाहिँ परिस्थिति हटाउने कुरा चाहिँ बोल्नु भनेर परमेश्वरले भन्नुहुन्छ। त्यो हैसियत परमेश्वरले हामीलाई राखिदिनु भएको छ। आमेन। उत्पत्ति 2:27 भनेको छ, प्रभुले जमिनबाट आदमलाई बनाउनु भयो अनि आफ्नो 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 आत्मा अथवा जीवनको सास नाकबाट फुकेर जिउँदो बनाउनु भयो। हालेलुया। त्यसैले बोलीको कटनी आफैले गर्नु पर्दाखेरि, पहिला आफैले गर्नु पर्दाखेरि हामीले बोल्ने कुरामा अत्यन्त होसियार हुन जरुरी छ। किनभने गलाती किताबमा के भनेको छ? धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, तिमी जे रोप्छौ त्यसकै तिमीले कटनी गर्नुपर्छ। पाप समयअनुसार रोप्छौ, पाप स्वभाव अनुसार कटनी हुन्छ। धार्मिकतामा रोप्छौ, धार्मिकताको कटनी हुन्छ। हुनु चाहिँ हुन्छ, रोपेपछि उम्रिन्छ, फल्छ, कटनी पनि हुन्छ। त्यसो भए असल कुरा रोप्नुहोस्, असल कुरा बोल्नुहोस्। आमेन, हालेलुया। अर्को उदाहरण पनि हामी हेर्छौँ कि कालेब र याउसुले आफ्नो मुखको फल खानु परेको थियो। 12 जना जासुस पठाउँदाखेरि कनानमा 10 जनाले भने त्यहाँका मान्छेहरू त दैत्य जस्ता छन्, उनीहरूको अगाडि हामी फटेङ्ग्रा जस्ता छौँ, हामीलाई के चाहिँ नि हजुर मिश्रमा च्यान थिएन र मार्नुलाई चाहिँ शत्रुको हातमा सुम्पिँदैन ल्याएको परमेश्वर र तिमी मोसाले, तिमी पास्टरले, हामी जाँदैनौँ त्यो देश, च्यानको कमी थियो र मिश्रमा, हामी जाँदैनौँ भनेर डाको छोडी छोडी रुन थाले भन्छ वचनले। गनगनाउन लागे अरे। तर कालेब र याउसुले मिठो कुरा भन्छन्, विश्वासको बोली बोल्छन्, जो परमेश्वरलाई मन पर्यो। उनीहरूले भन्छन् होइन त्यो देश साँच्चै दामी थियो, परमेश्वरले हामीलाई त्यो देश दिइसक्नु भएको छ। आमेन। फाइनली कालेब र याउसु मात्रै त्यो देशको फल खानु पाए, उनीहरूले त्यो देश देख्न पाए, त्यो देशमा अधिकार गर्न पाए, किनभने उनीहरूले अलरेडी दिनुभन्दा अगाडि नै उनीहरूले बोलेका थिए, जे देख्न चाहन्छन् उनीहरूले बोलेका थिए। परमेश्वरमा भरोसा राखेर कि उनीहरूले भने हजुर हामीलाई परमेश्वरले त्यो देश दिइसक्नु भएको छ, अनि उनीहरूले त्यो देश पाए। हेर्नु त बोलीमा शक्ति छ कि छैन? बोल्ने कुरा होसियार हुनु जरुरी छ कि छैन? कोही कोही बेला यस्तो हुन्छ है जीवनमा, तपाईँले सही बोल्दा, विश्वास बोल्दा, सत्य बोल्दा हाँसोको पात्रो एक्लै हुनसक्छ, तर त्यो कुरामा हजुर त्यो कुरामा सत्यता छ भने एक्लै भए पनि बोलिरहनुहोस्। नपत्याउला अर्कोको विश्वासले, नभ्याउला, तर तपाईँलाई सही लाग्छ, परमेश्वरले भनेको कुरा हो, यसमा भविष्य छ, यो बोल्यो भने हुन आउँछ भने तपाईँलाई विश्वास लाग्छ भने बोलिरहनुहोस्, गरिरहनुहोस्, हुन आउँछ। आमेन। बहुमतले त भनेन त हौ, परमेश्वर बहुमतको हजुर पछाडि होइन, विश्वासमा उभिने मान्छेको पछाडि हुनुहुन्छ, अगाडि हुनुहुन्छ, चारैतिर हुनुहुन्छ। आमेन। त्यसैले कालेब र यहोशूले हजुर आफ्नो मुखको फल खाए भने इजरायलीले पनि आफ्नो मुखको फल खाए। अनि मजाको कुरा थियो, अर्को कुरा के छ भने नि, गन्ती 14:28 र 29 भनेको छ, परमेश्वरले उनीहरूले भने झैँ गर्ने निर्णय गर्नुभयो। त्यसो हुँदा कालेब र यहोशू भन्दा अरू चाहिँ कोही पनि, सुन्दै हुनुहुन्छ, कोही पनि कनान गएनन्। किन? किन भन्नु त हजुर? उनीहरूले बोल्ने कुरामा होसियार भएनन्, उनीहरूले गलत बोले, परमेश्वरमा भरोसा गरेनन्। हजुर हामी जाँदैनौँ भने उनीहरूले, अनि परमेश्वरले उनीहरूको बोली अनुसार गर्ने निर्णय गर्नुभयो। फाइनली उनीहरू गएनन्। तर कालेब र यहोशूले भने हामीलाई प्रभुले त्यो देश दिइसक्नु भएको छ, हामी जान आतुर छौँ, हामी जान्छौँ। फाइनली कालेब र यहोशू गए। आमेन। त्यसो भए प्रिय, बोल्ने कुरा होसियार हुनु जरुरी छ कि छैन? छ। हालेलुया। अर्को ठाउँमा हामी अर्को उदाहरण लिनेछौँ। एसाव जसले आफ्नो बोलीको फल खाएको छ। एसाव सिकारी थियो, इसाकको प्यारो थियो भन्छ। बाउको प्यारो हुने पुत्रहरू पनि होसियार। कोही बेला तपाईँको बोलीको कारणले तपाईँको भविष्यलाई तपाईँले साटेर बेचेको हुनसक्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? याकुब चाहिँ हजुर आमाको प्यारो थिए, घरमै बसिरहन्थे याकुब भन्छ। सायद उसलाई खाना पकाउनु मजाले आउँथ्यो होइन?
दाई सिकारी घामले रापिएर तिर्खाले खरिएर आएको थियो होला, भोकले हजुर खरिएर आएको थियो होला। अनि उसले भन्छ साह्रो भोक लाग्यो भाइ, मलाई दालको सुरुवा रहेछ त्यही भन्दैन। याकुब चाहिँ बाठो मान्छे, उसले के भन्छ, दिन्छु हजुर, तर मलाई तपाईँको ज्येष्ठ अधिकार दिनुपर्छ। अनि सुन्नुहोस् है, बोल्न पायो भने प्याच्चै बोल्ने होइन। त्यही भएर त्यहाँनिर एसाबले भन्छ, ए बाबा भोकले मर्ने बेला भइसक्यो, म बाँचेँ भने त ज्येष्ठ अधिकारको अर्थ रहन्छ, मै मऱ्यो भने के हुन्छ? यसो सुन्दा ठिकै जस्तो पनि लाग्छ फेरि, हो कि होइन? लैजा यो ज्येष्ठ अधिकार, मलाई अहिले चाहिँ मलाई पहिला के गर अरे, र तेरै भयो ल, अहिले चाहिँ मलाई दालको एक सुरुवा अथवा एक बटुको दाल दिइहाल। याकुबलाई बोलीको भ्यालु थाहा हुनुपर्छ मेरो विचारमा हजुर। अनि उसले हजुर त्यतिखेर बोलीबाटै चाहिँ सट्टापट्टा भइसकेको थियो। उसले नाशवान कुरा पायो भने उसले अविनाशी कुरा रोजेको थियो, याकुबले पायो त्यो। अनि फाइनली वचन भन्छ पछि गएर दिन समय आयो, जब आयो नि हजुर, याकुबले ताकेको कुरा पायो। अनि एसाबले पाउने कुरा पनि बोली कारणले फ्यालेको बेचेको कारणले गर्दा बाइबल भन्छ पछि दुरु दुरु रुँदा पनि उसले डाको छोडी छोडी रुँदा पनि उसले आशीर्वादबाट वञ्चित भयो, उसले आशिष पाएन भन्छ। त्यसो भए बोल्ने कुरा होसियार हुनु जरुरी छ कि छैन? छ कि छैन? त्यसैले प्रिय, तपाईँको आजको दिनको कट्ने जति गर्दा पनि किन हुँदैन भन्ने लागेको होला, बोल्दै हुनुहुन्छ जति गर्दा पनि हुँदैन भन्दै हुनुहुन्छ, हुँदैन। बोली सुधार्नुहोस्, अब हुन्छ। जति दबाई खाँदा पनि निको भएन, त्यसो भए यीशुमा त हुन्छ त। हाम्रो प्रब्लम के छ त? टाउको दुख्यो भने पहिला प्रभुलाई सम्झिँदैन, डक्टर सम्झिन्छ, प्यारासिटामोल सम्झिन्छ हामी, हो। यसको मतलब दबाई नखानु होइन, तर प्रभुलाई सम्झिनु त पऱ्यो होला नि त। प्रभु यस्तो भयो भन्नु त पऱ्यो होला नि त। जीवन दिने र लिने उहाँ हुनुहुन्छ भने उहाँलाई सम्झिनु पऱ्यो होला नि त। विश्वासले त उहाँलाई सम्झिन्छ नि त, हो कि होइन? हालेलुया। धेरैचोटि हाम्रो विश्वास परमेश्वरप्रति प्यारासिटामोल जतिमा अझ त्यतिमा पनि हुँदैन क्या। प्यारासिटामोल खायो भने चाहिँ अब म बाँचेँ भनेर कन्फिडेन्ट आउँछ। प्रभुमा चाहिँ प्रार्थना गरे हुन्छ कि हुँदैन, अझै दुखिरहेछ, पोलिरहेछ, घोचिरहेछ, ए घोचिरहेछ, घोचिरहन्छ, पोलिरहेछ, पोलिरहन्छ, हुँदैन, हुँदैन। तपाईँको मुखको फल तपाईँले खानुहुन्छ। यस्तो पुस्ता निस्किनु पऱ्यो क्या। म दबाई नखाए पनि, म बाँचे पनि प्रभुको, मरे पनि प्रभुको, यसपालि चाहिँ म हजुर म निको भएर देखाइदिन्छु। यस्तो हुनु परेन। चर्चमा रात दिन वचनको शिक्षा सुन्ने मान्छेले जेसुकै होस् म सही दिन्छु, जेसुकै होस् म हजुर क्षमा दिन्छु, जेसुकै होस् अलिकति घटिदिन्छु। हालेलुया। मेरो कुरा बुझ्दै हुनुहुन्छ? यो खालको तरिकाले हामीले गर्नुपर्छ। आमेन। त्यसैले बोल्ने कुरामा होसियार हुनुहोस्। अब्राहमले बोलेरै इसहाक पाए, हो कि होइन? अब्राहमले बोलेको प्रतिफल इसहाक होइन र? कति वर्ष बोल्नु पर्यो? 25 वर्ष। त्यसो भए तपाईँ कति वर्ष चर्च आउनु पर्यो? कति वर्ष चर्च आउनु पर्यो? कहिले कहिले आउनु पर्यो? परिस्थिति राम्रो हुँदा मात्रै? कहिले कहिले राम्रो भए पनि नभए पनि तपाईँले कन्टिन्यू प्रभुसँग सम्बन्ध बिताउनु पर्यो। प्रार्थनामा, बाइबल अध्ययनमा, हजुर क्षमा दिने कुरा कन्टिन्यू, प्रेम गर्ने कुरा कन्टिन्यू, मिलेर बस्ने कुरा कन्टिन्यू, होइन, दशंश दिने कुरा कन्टिन्यू हुनु पऱ्यो परेन? यदि त्यसको फल खाने हो भने होला। तपाईँले 5 वर्ष दशंश दिनुभयो, केही पनि भएको छैन, के गर्ने अब? रोकिदिने? रोकिदिने? अगाडि फल दिनुभएको होला, भएन त्यो वर्ष, रोकिदिने? के गर्ने त हजुर? के गर्ने? दिइराख्ने। त्यही कुराले फल लिएर आउँछ। बाइबलले भन्छ, हेलो, ख्रिस्टमा गरिएको परिश्रम व्यर्थ हुने छैन। चाहे तपाईँ चर्च आउनुहुन्छ, चाहे दिनुहुन्छ, चाहे सुसमाचार प्रचार गर्नुहुन्छ, चाहे बोल्नुहुन्छ, उहाँले भनेअनुसार गर्नुहुन्छ भने ख्रिस्टमा गरिएको परिश्रम व्यर्थ हुँदैन। एउटा पनि तपाईँको ऋणी परमेश्वर हुनुहुन्न हौ। आमेन। तपाईँको बेउरा परिवर्तन बोल्दा पनि भएन।
हुँदैन, त्यसो भए हुँदैन, झन् खराब हुनसक्छ। त्यसको मतलब हुँदैन, हुँदैन, हुन्छ। अलि जब्बरै पनि हुनुपर्छ, ढिट पनि हुनुपर्छ असल कुराको लागि। किनभने वचनले भन्छ, बप्तिस्मा दिने यूहन्नाको समयदेखि यता परमेश्वरको राज्य शक्तिशाली रूपमा अगाडि बढेको छ। त्यसमा अल्छेहरू पस्दैनन्, बहाना गर्नेहरू पस्दैनन्, निदाउनेहरू पस्दैनन्, लोभेहरू पस्दैनन्, सुध्रिन नचाहनेहरू पस्दैनन्, तर जबरै मान्छे चाहिँ पस्छन्। आमेन। म आत्मिक भएरै छाड्छु। आमेन। म परिवर्तन भएरै छाड्छु येशूको नाममा, बोलेरै, दिएरै, गरेरै। जति गरो त्यति भएको छैन होला। के बर्तिमाले एकैचोटिको भोइसमा आँखा देख्ने भएको हो? निरन्तर बोलेर होइन, अप्ठ्यारो परिस्थितिलाई सामना गरेर होइन। हजुर, अनि हामी चाहिँ किन थाकेको? प्रभुले भन्नुभएको छ, नथाक, विश्रामको चौतारी म हो। आमेन। थाक्ने होइन, थाक्नु भने त्यही तपाईँले हार्नुभयो। झुकेका नै येशूको नाममा। आमेन, आमेन। परिस्थितिले तपाईँलाई जहिले पनि च्यालेन्ज गर्छ, तर याद गर्नुहोस्, परिस्थितिसँग तपाईँ हजुर झुक्नु भएन भने त्यही परिस्थितिबाट तपाईँ माथि उठ्नुहुन्छ। आमेन। परमेश्वरले त्यहीँबाट तपाईँलाई माथि उठाउनुहुन्छ। आमेन, हालेलुया। त्यसो भए प्रिय, हामीले निरन्तर बोलौँ, निरन्तर चर्चाउँ, निरन्तर आफूले गर्ने कुरा गरौँ, किनभने बाइबलले भन्छ ख्रिस्टमा गरेको परिश्रम व्यर्थ हुने छैन। त्यसो भए तपाईँ चर्च आएको, निरन्तर चर्च आएको पनि व्यर्थ भएको छैन। तपाईँले निरन्तर प्रार्थना गरेको पनि व्यर्थ भएको छैन। निरन्तर दिएको पनि व्यर्थ भएको छैन। निरन्तर सहेको पनि व्यर्थ भएको छैन। बुझ्दै हुनुहुन्छ? बिमारको लागि निको हुनलाई निरन्तर बोलेको पनि व्यर्थ भएको छैन। त्यसले फल ल्याउँछै ल्याउँछ, ल्याउँछै ल्याउँछ। आमेन। के तपाईँ विश्वास गर्नुहुन्छ यो वचनमा? नम्बर 2, आफ्नो हातको सबले भन्नुहोस्, आफ्नो हातको कामको इनाम पाउन। तपाईँको बोली ठिक छैन भने तपाईँले आफ्नो हातको कामको प्रतिफल पाउनुहुन्न। त्यसको मतलब हितोपदेश 12:14 छिटो गरी पढौँ। ल पढ्नु त।
मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छ, आफ्नो हातको कामको इनाम त्यस्तै निश्चय नै पाउनेछ।
आमेन।
आमेन।
ओठको फलद्वारा, के द्वारा रे? ओठको फलद्वारा ऊ परिपूर्ण भरिभराउ हुन्छ। राम्रो कुरामा पनि भरिभराउ हुन्छ, गलत कुरामा पनि भरिभराउ हुन्छ। त्यसैले प्रिय, तपाईँको मुखमा कति ठुलो शक्ति राखिदिएको छ परमेश्वरले, हेर्नु त। तपाईँको भविष्यलाई बनाउने कुरा, भत्काउने कुरा राखिदिएको छ भने यसलाई मुखलाई सही सदुपयोग गर्नुहोस्। बुझ्नुभयो? स्वर्गीय जाँदैन मजा आओस् क्या। सम्मानित मान्छे, राम्रो मान्छे, आशिषित मान्छे आयो, आज्ञाकारी हुन चाहने मान्छे आयो। कोही चाहिँ चाहँदै नचाहने, अटेरी अति पनि त्यो हुन्छ, त्यस्तो नहुनु। हृदयमा चाहिँ परिवर्तनको इच्छा राख्नु, तपाईँ परिवर्तन हुनुहुन्छ। आमेन। त्यसैले तपाईँको हातको काममा आशिष पर्ने हो भने प्रिय, बोली ठिक राख्नु जरुरी छ। तपाईँको बोली चाहिँ जता पायो त्यतै छ, लतालिङ्ग छ, अर्काको विषयमा बोल्नु सुन्नुहोस् है, आफ्नो विषयमा अर्काको विषयमा कुरा काट्ने त्यसको पनि भविष्य राम्रो हुँदैन, अर्काकोलाई नराम्रो भन्ने त्यसको पनि विषय भविष्य राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको हातको काममा तपाईँले आशिष देख्न चाहनुहुन्छ नि, हो कि होइन? हामी फलिफाप भएको हुनु, अब हामी चाहन्छ चाहँदैनौँ, फलिफाप हुनु पऱ्यो होला नि त। त्यसो भए तपाईँले बोली ठिक राख्नुपर्छ। यत्रो मेहनत गर्छु तर पनि किन हुँदैन? तपाईँले भन्नुहुन्छ कहिल्यै पुग्दैन भन्नुभयो। तपाईँले के भन्नुभयो अरे? तपाईँले बोल्नुभयो, बिर्सिनुभयो, तर त्यो शब्दले घटना घटायो क्या, कहिल्यै पुग्दैन भन्नुभयो। अनि तपाईँले दशांश लुटेको छ धेरैजनाले, मेरो आवश्यकता यता छ त्यता छ, दिनु मन त थियो तर पुगेन। बिचरा हो र कम्प्रोमाइज हुँदैन राज्यमा चाहिँ, सम्बन्धमा मात्रै कम्प्रोमाइज हुन्छ। बुझ्नुभयो? तपाईँ गरिब चाहिँ तपाईँको बोलीले, अनि बोलीले व्यवहार चिप्लाइदियो, अनि व्यवहार पनि तपाईँ चिप्लिनु भयो, निर्णय गर्नु भएन। तर आज तपाईँ निर्णय गर्नुहुन्छ भने जिन्दगी एक सेकेन्डमा परिवर्तन हुन्छ। आमेन, हालेलुया। त्यसैले परमेश्वरले पनि केही गर्न सक्नु नै प्रिय, बोली ठिक छैन भने। त्यही गरिबी आयो होला, अभाव आयो होला, दबाब आयो होला, म परमेश्वरको आत्माको उपस्थितिमा बोल्छु प्रिय, मलाई पनि गाह्रो छ, तर म कहिले गाह्रो छ अप्ठ्यारो छ, कोही कोही बेला कसैसँग डिस्कसन हुनसक्छ, तर म घरमा गएर के भन्छु त, आज मैले मेरो विरुद्धमा बोलेका जति पनि वचन छ येशूको नाममा खारेज गर्छु भन्छु। बुझ्नुभयो कि भएन? म खारेज गर्छु वचनलाई, किनभने बनाउने खारेज गर्ने तोड्ने अभिषेक र शक्ति तपाईँको बोलीमा छ। त्यसो भए तपाईँले बोली ठिक राख्नुहोस्, तपाईँको कार्य, तपाईँको भविष्य, तपाईँको हातको काममा पनि आशिष पर्छ र तपाईँको भविष्य राम्रो हुन्छ। आमेन। अर्को नम्बर 3, सबैले भन्नुहोस्, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। तपाईँको जीवनमा आपद विपद आउँछ, आउँछ आउँदैन? आउँछ आउँदैन? आउँछ। येशू आफ्नो चेलाहरूसँग डुङ्गामा जाँदै गर्दाखेरि अचानक ठुलो आँधी आयो भन्छ वचनले, हो कि होइन? हालेलुया। ठुलो आँधी आयो, चेलाहरू आत्तिएका छन् र येशू ख्रीष्टले उभिएर आफ्नो वचन बोल्नु भएको छ। के वचन बोल्नुभयो उहाँले? कहिले पनि मैले देखिनँ कि यत्रो आँधी यत्रो समस्या भनेको छैन। उहाँले बोल्नुभयो, शान्त भइजा। जे देख्न चाहनुहुन्थ्यो उहाँले के बोल्नुभयो? त्यही बोल्नुभयो, शान्त भइजा। अनि बाइबलले मिठो कुरा भन्छ, आँधी शान्त भयो। आमेन। तपाईँले तपाईँको परिस्थितिलाई ठिक पार्न चाहनुहुन्छ भने तपाईँले वचन बोल्नुपर्छ। वचन बोल्ने भने तपाईँलाई वचन थाहा हुनुपर्छ, वचन थाहा हुने भने सुन्नुपर्छ। आमेन। अनि मात्रै तपाईँको परिस्थितिलाई परिवर्तन गर्न सक्नुहुन्छ, अधीनमा राख्न सक्नुहुन्छ, शासन गर्न सक्नुहुन्छ, नत्र आपद विपदलाई झेलिरहनु पर्छ। प्रिय, बोली ठिक हुनलाई बाइबलले भन्छ हृदय सारा जीवनको मूल हो भनेको छैन। अनि वचन चाहिँ कहाँ बस्ने कुरा हो? हृदयमा बस्ने कुरा हो कि होइन? त्यसो भए हृदयमा वचन कसरी जान्छ? सुन्ने कुराले हो कि होइन? अनि सुन्ने कुरामा चाहिँ सुतेर हुन्छ? होसियार भएर सुन्नुपर्छ। हृदयमा वचन ठिक छ, बस्छ, हृदय ठिक हुन्छ, हृदय ठिक हुन्छ, बोली ठिक हुन्छ, बोली ठिक हुन्छ, व्यवहार पनि ठिक हुन्छ, जिन्दगी ठिक हुन्छ। आमेन, हालेलुया। त्यसैले आफ्नो बोलीलाई ठिक राख्नुहोस्, किनभने वचनले भन्छ आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। एउटा छ नि, मुख छ त मुलुक छ, मुख छ त मुक्का पनि छ, हो कि होइन? मुख छ त मुलुक छ। साथीले भन्नुहोस्, मुख छ त मुलुक छ, मुख छ त मुक्का छ। भन्नु न। तपाईँ के खाने? मुलुक खाने कि मुक्का खाने? मुलुक खाने भने तपाईँले आफ्नो मुखलाई, बोलीलाई होसियारी साथ बोल्न जरुरी छ। आमेन। नम्बर 4, सबैले भन्नुहोस्, बोलीमा मरेका र सडेका थोकलाई फेरि जीवन दिने क्षमता छ। कसो अरे? बोलीमा चाहिँ क्या मरेकालाई मात्रै होइन क्या, जिउँदोलाई त छँदैछ, मरेकोलाई पनि त्यति मात्रै होइन, सडेकोलाई पनि अरे। कसो अरे? मरेका र सडेकालाई नै जीवन दिने हैसियत छ। आमेन। त्यो कुराको प्रमाण चाहिँ, उदाहरण चाहिँ यसुले बाइबल हामी देख्छौँ कि लाजरस मरेको 4 दिन भएको थियो, थियो कि थिएन? सड्दै गरेको थियो, 4 दिन भएछ, केटो गनाउने भइसक्यो, हुँदैन भन्नुभयो प्रभुले। प्रभुलाई ऊ बिरामी हुँदाखेरि नै थाहा थियो। कोही कोही बेला परमेश्वरले ठुलो काम गर्नुभन्दा गर्न चाहनुहुन्छ भने उहाँले अलि ढिलाइ पनि गर्न सक्नुहुन्छ। लाजरस बिमारी थियो, आएर निको पार्दै ठुलो कुरा हुन्थ्यो। हजुर, कोही कोही बेला हाम्रो प्रार्थनाको उत्तर, हजुर हामीले गरेको कामको प्रतिफल छिटो नआउँदा, फेलर हुँदा, नाफा नहुँदा, फाइदा नहुँदा हामीलाई हजुर रुनु मन लाग्छ, सराप्नु मन लाग्छ, गनगन गर्नु मन लाग्छ, प्रभु पनि के पक्षपाती भन्नु मन लाग्छ। तर तिम्रो परमेश्वरले बिर्सेको छैन, तिमीलाई भुलेको छैन तिम्रो कुरा। तपाईँको बोली, प्रार्थना, माग परमेश्वरले भुल्नु भएको छैन, किनभने तपाईँ परमेश्वरको नजरमा प्रिय र इम्पोर्टेन्ट हुनुहुन्छ। आमेन। त्यसैले तपाईँ ठिक गर्दै हुनुहुन्छ, ठिक बोल्दा बोल्दा पनि भएको छैन जनम चाहिँ ढिलो आयो कडायो हुन्छ। प्रभुले अलिक ढिलो गर्नुभयो किनभने ठुलो महिमा देखाउनु थियो त्यहाँ। आमेन। ठुलो कुरा सिकाउनु थियो त्यहाँ। आमेन। ठुलो कुरा दिनु थियो स्वर्गको विषयमा गवाई। आमेन। फाइनली लाजरस मऱ्यो अरे। चियानमा राखेको अवस्थामा त्यतिखेर चियान चाहिँ बाकसमा काँटी ठोकेर मुनि हजुर माटोमा दिइहाल्ने चलन थिएन।
ढुङ्गा खोपेर आफ्नो च्यान आफै बनाएर अत्तर घसेर राख्ने चलन थियो। त्यतिखेर समयमा येशू ख्रीष्ट आउनुभयो, उहाँले जीवन दिने वचन बोल्नुभयो। उहाँले भन्नुभयो लाजरसले नाम काटेर बोलाउनु भयो, बाहिर आऊ मात्रै भन्नु भएन। बाहिर आऊ भनेको अरू अरू धेरै बाहिर निक्लिन्थ्यो होला च्यानबाट, किनभने यसोको बोलीमा जीवन दिने शक्ति थियो नि त, हो कि होइन? उहाँले भन्नु लाजरस बाहिर निस्केर आऊ। अनि बाइबलले भन्छ लाजरस चाहिँ कात्रोसँगै आयो अरे क्या। कसरी आयो होला? कात्रोसँग कसरी आउँछ भन्नु त हजुर? लाजरस बाहिर निक्लेर आऊ भन्दा पनि मलाई लाग्छ एकछिनसम्म चाहिँ शान्त थियो क्या त्यहाँ वातावरण, हलचल केही थिएन क्या, कसैले ओठले प्राइसकेको थियो होला क्या, हाँस्दै थियो होला क्या। तर लाजरस त हजुर यसरी आयो होला मेरो भित्र। कात्रोले बेरेको त यसरी हुन्छ नि होइन? आउँदैछ, आउँदैछ, कडा आउँदैछ। हालेलुया। तपाईँले बोल्दा पनि त्यस्तै हुन्छ। मरेका कुरा होला, मरेका के के कुरा मरेको जस्तो लाग्छ तपाईँलाई क्या? तपाईँको स्वभाव मरेको होला, सम्बन्ध मरेको होला, बिजनेस मरेको होला, भविष्य मरे जस्तो लागेको होला, के के मरेको मात्रै होइन सडेको पनि देख्नु भएको होला, खङ्ग्रङै हड्डी भएको देख्नु भएको होला। यी जग्गाले बोल्दाखेरि हड्डीको बेसीमा जीवन फर्केर आएको छ। आमेन। छ कि छैन? यो किन मैले तपाईँलाई भने क्या, किन राफेल चर्चलाई परमेश्वरले पास्टर चन्द्रको घोक्रो र मुखलाई प्रयोग गरेर हजुर बोलेको किन थाहा छ? तपाईँलाई परमेश्वरले ठुलो कुरा दिन खोज्दै हुनुहुन्छ। ठुलो कुराको हजुर तपाईँको उत्तरहरू, कति प्रश्नहरूको जवाब दिन खोज्दै हुनुहुन्छ। अनि प्रभुले भन्छ त्यो प्रश्नको जवाब चाहिँ तेरै मुखमा छ। मुख सम्हाल, सारा कुरा सम्हालिन्छ। मुख ठिक राख, सारा कुरा ठिक हुन्छ। आमेन। यहाँसम्म कि प्रभुले भन्छ तैँले आफूलाई त्यो झिना मसिना सोच्ने होइन, घमण्ड गर्नु भनेको होइन, तर तेरो हैसियत चाहिँ माथि छ। आमेन। तैँले बोलिस् भने चाहिँ मैले बोल्दाखेरि हजुर मरेको र सड्दै गरेको कसो रे लाजरस बाहिर निक्लिन सक्छ भने, इजकेलले बोल्दाखेरि हड्डीको बेसीबाट हजुर शक्तिशाली मानिसहरूको उत्पत्ति हुन सक्छ भने, तैँले बोल्दाखेरि पनि तेरो मरेको सडेको आस नलाग्दो परिस्थिति फेरि जीवनमा फर्केर हरा भरा हुन सक्छ। हाम्रो प्रब्लम बोल्दैनौँ हामी, बोल्छौँ के नाकमा पक्रेर रगट्नु मात्रै बाँकी छ। म पापी, म खत्तम, मेरो वंशै खत्तम, मेरो हुँदैन, मैले पढेको छैन, हजुर मेरो सिप छैन, मेरो भविष्य यस्तै हो, 28-30 काटिसकेँ, 35 काटिसकेँ, अब त म चियान जाने हो। ए चियान जाने? जान्छौ, फल खाने हो नि त, चियान जाने रे जान्छौ। तपाईँको बोली म जहिले ह्यान्डसम, जहिले जवान, जहिले फ्रेस हुन्छु भन्ने बोल्नुहुन्छ, त्यस्तै हुनुहुन्छ। बाइबलले भन्छ नि हजुर, प्रभुको सङ्गत गर्नेहरूको जवानी फेरि चिल्झै नयाँ हुन्छ, जिन्दगी फेरि चिल्झै नयाँ हुन्छ। तपाईँ जवानको लामो दीर्घकालीन जिउने पनि बोलीबाटै निर्धारित हुन्छ। तपाईँको फस्टाउने कुरा पनि बोलीद्वारै निर्धारित। तपाईँलाई नि घाटा काहीँ पनि छैन क्या, गुमाएको कुरा नि फिर्ता ल्याउने बोलीले नै हो क्या, बोलीले नै हो। कुरा बुझ्नुभयो? बोल्दै हुने भात भन्नुभयो भने त भात भन्नुभयो हुँदैन, हुन्छ। आमेन। मैले पदहरू खोल्न लाइनँ। यूहन्ना 11 अध्यायमा हेर्नुहोस्, इजकेल 37 हेर्नुहोस् त पाउनुहुन्छ। लास्ट कुरा, बोलीमा बाँध्ने र फुकाउने हैसियत छ। के छ अरे? छ कि छैन? किन बोल्दा होसियार हुने भन्दा तपाईँले बोल्नुभयो भने बिमारी निको हुनसक्छ। तपाईँले बोल्नुभयो भने स्वस्थ मान्छेलाई पनि बिरामी पारिदिन सक्नुहुन्छ। तपाईँले बोल्नुभयो भने एउटा मान्छेलाई निष्क्रिय पार्न सक्नुहुन्छ, एउटा मान्छेलाई सक्रिय पार्न पनि सक्नुहुन्छ। के गर्न हिँडेको मान्छे रिसले चुर भएको मान्छेलाई कुल बनाएर पनि पठाउनुहुन्छ, कुल मान्छेलाई अहिले खुन उमाल्ने बनाइदिनु पनि सक्नुहुन्छ, हो कि होइन? त्यस्तो यो बोलीको पावर थाहा हो साथीलाई भने पावर थाहा हो। हालेलुया। त्यो तपाईँको बोलीमा खोल्ने र बन्द गर्ने शक्ति छ भने अब तपाईँले के खोल्ने? जीवन खोल्ने, स्वस्थता खोल्ने, असल सम्बन्ध खोल्ने, समृद्धि खोल्ने, प्रशस्तता खोल्ने, राम्रो दिनहरू खोल्ने होला नि त। अनि किन जहिले खराब दिन मात्रै खोलेको हौ? तिमी के हो अनुहार न तनुहारको अरे, ए खत्तम अरे। हजुर, कहिल्यै पुग्दैन अरे, म त नराम्रो नपढेको, म त यस्तो भएँ उस्तो भएँ, ए बाबा के गरेको, यत्रो वचन सिकाएर अनि के गरेको? बोलीको पावर तपाईँले थाहा पाउनु। बोल्ने कुरामा के छ अरे? खोल्ने र बन्द गर्ने हैसियत छ भने अब हामी स्वर्गको राज्य खोलौँ हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा, राष्ट्रमा, वर्ल्डमै। म चाहिँ परमेश्वरको राज्य संसारमा खोल्नलाई जन्मेको मान्छे हो, मलाई थाहा छ, अनि म खोल्दैछु। हालेलुया। दुष्टको किल्लाहरू तोड्दैछु, त्यसका कार्यलाई निष्क्रिय पार्दैछु, पार्छु पार्छु येशूको नाममा। आमेन। मेरो बोलीमा छ नि यो जोर। सबैभन्दा डराउने चाहिँ शैतान यस्तो बोल्नेहरूसँग डराउँछ, परिस्थिति यस्तो बोल्नेसँग डराउँछ। तपाईँलाई परमेश्वरले परिस्थिति, शैतान सारा कुराभन्दा माथि राखेको छ। किन? अधिकार गर्न, शासन गर्न। त्यसो भए असल कुरा खोल्नुहोस्, असल कुरा खोल्नुहोस् आजदेखि। सुन्दर भविष्य खोल्नुहोस् र अरूको नि खोलिदिनुहोस्। आमेन। त्यो चाहिँ तपाईँको बोलीमा छ। किनभने बाइबलले भन्छ तिमीले खोल, हजुर तिमीले बाँध्दाखेरि बाँधिन्छ, खोल्दाखेरि के अरे खोलिन्छ। त्यसो भए आजदेखि श्रापको ढोकालाई बन्द गरौँ। भन्नुहोस्, म मेरो श्रापको ढोकालाई बन्द गर्छु येशूको नाममा। ऋणको ढोकालाई बन्द गर्छु येशूको नाममा। गरिबीको ढोकालाई बन्द गर्छु येशूको नाममा। खराब स्वभावको ढोकालाई बन्द गर्छु येशूको नाममा। रोगको ढोकालाई बन्द गर्छु येशूको नाममा। शोकको ढोकालाई बन्द गर्छु येशूको नाममा। चिन्ताको ढोकालाई बन्द गर्छु येशूको नाममा। नराम्रो कुरालाई बन्द गर्छु येशूको नाममा। नराम्रो सोच्ने ढोकालाई बन्द गर्छु येशूको नाममा। हुन्छ, भइसकेको छ। अब के खोल्ने त्यसो भए? प्रशस्तता खोल्छु येशूको नाममा। भन्नुहोस्, प्रशस्तता खोल्छु येशूको नाममा। पवित्रता त खोल्छु येशूको नाममा। आशिषलाई खोल्छु येशूको नाममा। सुदिनलाई खोल्छु येशूको नाममा। समृद्धिलाई खोल्छु येशूको नाममा। आनन्दलाई खोल्छु येशूको नाममा। धेरै मान्छेलाई बचाउँछु येशूको नाममा। राफेल चर्च चर्चहरूको चर्च हो। यहाँ शक्तिशाली मान्छेहरू उत्पत्ति हुन्छ। यो सेवकाई ख्रीष्टको आगमनसम्म नै जान्छ। धरान प्रभुले हामीलाई दिइसक्नु भएको छ। पास्टर चन्द्र मात्रै यो पुलपिटमा यसरी कराउने होइन, तपाईँ कराउनु पर्छ। आमेन। तपाईँ जानुपर्छ अमेरिका, तपाईँ जानुपर्छ सिक्किम, तपाईँ जानुपर्छ हजुर संसारभरि। तर तपाईँको यो छ नि, यो विश्वासमा भर पर्छ। तपाईँ जे सोच्नुहुन्छ, जे बोल्नुहुन्छ, तपाईँ त्यही बन्नुहुन्छ। अनाज जस्तो नसोच्नु ल, तपाईँ सिंहको छोराहरू छोरी हो। तपाईँको परमेश्वर महान हुनुहुन्छ। उहाँले सोच्नुभयो, बोल्नुभयो, त्यस्तै हुन आयो। तपाईँ नि सोच्नुहोस्, बोल्नुहोस्, त्यस्तै हुन आउँछ। मुटु क्लियर राख्नुहोस् कि बाहिरको कुरा आफै समयमा हट्छ, तर बोली ठिक राख्नुपर्छ। आमेन। त्यसैले आजदेखि हामी श्राप, रोग, पाप, दुष्टतालाई होइन, हामी असल दिनहरूलाई खोल्छौँ। आमेन। त्यसैले बोल्ने कुरामा होसियार होइन, अति होसियार हुन जरुरी छ। आमेन। ल, ठुलो तालीले यीशुलाई महिमा दिनेछौँ।